आदरणीय दर्शकहरू, यहाँहरूलाई जय मसीह अनि अभिवादन गर्न चाहन्छु। म राजेन्द्र तिमोथी अनि जेनेसिस मिडियाको तर्फबाट म आज चितवन जिल्लाको क्लब चोक पदमपुरमा छु र मेरो बिचमा हुनुहुन्छ हाम्रो पदमपुर मण्डलीका विश्वासी सदस्य र पास्टर बुद्धिबहादुर चेपाङ र उहाँको श्रीमती। र केही समयदेखि म उहाँहरूलाई व्यक्तिगत रूपमा चिन्दछु र उहाँहरूले दुःख सुखको साथ गरेको सेवकाईको निम्ति एउटा प्रार्थनाको निम्ति मेरो हृदयमा बोझ भएको कारणले गर्दा र उहाँहरूको सेवकाईमा मेरो तर्फबाट अरू धेरै कुरा नसके पनि प्रार्थनासहित साथ दिने काम गरेको छु र उहाँहरूको एउटा लामो समयको प्रतीक्षा र विश्वासीहरूको धेरै प्रार्थनाको साथ हामी यो गाउँमा आएर उहाँहरूले मण्डली धेरै दुःखको साथ गर्नुभएको छ। मैले तपाईँहरूलाई अहिले फ्रेममा देखाउनेछु। उहाँहरूले दुःखसँग गरेको एउटा सानो झुप्रोमा सङ्गति गरिराख्नु भएको छ। शाब्दिक रूपमा झुप्रोले धेरै अर्थ लगाउँछ, झुप्रोमा सङ्गति गरिराख्नु भएको छ। तर त्यो ठाउँ पनि उहाँहरूलाई एकदमै सानो भएको र उहाँको सेवकाईमा दिन प्रतिदिन नयाँ नयाँ मानिसहरूले परमेश्वरलाई विश्वास गरेर आएको कारणले गर्दा त्यो ठाउँ सानो भएर उहाँहरू मण्डली वृद्धि गर्नुपर्ने, मण्डली बनाउनु पर्ने, मण्डलीलाई अर्को प्रार्थना गर्ने ठाउँ या भवनको आवश्यकता परेको, तत्काल आवश्यकता परेको र आर्थिक अभावका कारणले गर्दा त्यो असम्भव भएको कारणले गर्दा हामीले यो जमर्को गरिरहेका छौँ। यो सामग्री, यो दृश्यबाट पनि तपाईँहरू पनि देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण प्रभुका जन र प्रभुको राज्य, उहाँको राज्य विस्तार र महान अभियानमा सरिक हुन चाहने उहाँको सेवकाईद्वारा तपाईँहरूलाई आग्रह गर्नको निम्ति हामी उपस्थित भएका छौँ। र यहाँ मैले जोड्नै पर्ने हुन्छ, बुद्धिबहादुर चेपाङ एउटा यस्तो नमुना भएर यहाँ सेवकाई गरिराख्नु भएको छ। हामीहरूको समाजमा जसले आफ्नो श्रीमती चोरेर लैजान्छ हामी त्यसलाई जार भन्छौँ र त्यसलाई जन्मजात शत्रुको रूपमा लिने गर्दछौँ। तर उहाँले एउटा ख्रिस्टको प्रेम बाइबलीय शिक्षाअनुसार उहाँलाई पनि क्षमा दिएर र आफूलाई छोडेर जाने श्रीमतीलाई पनि प्रेमसहित उहाँले चाहिँ क्षमासहित अनि फेरि प्रभुमा बचाएर अनि परमेश्वरको त्यो क्षमा र मानको योजनासहित उहाँले मण्डलीमा ल्याएर त्यो दुवैलाई चाहिँ प्रभुमा बप्तिस्मा दिएर प्रभुमा हुर्काउने र प्रभुको शिक्षा दिने काम गर्नुभएको छ। यो चाहिँ एकदमै ठुलो एउटा नेपाली समाजको निम्ति र विशेष गरी हाम्रो मण्डलीको लागि चाहिँ, नेपाली मण्डलीको लागि चाहिँ एकदम ठुलो उदाहरण र अनुकरणीय काम हो। अनि बुद्धिबहादुर चेपाङ हुनुहुन्छ, यहाँलाई जय मसीह। अनि यहाँ सम्पूर्ण विश्वासी तपाईँहरूलाई जय मसीह। अनि तपाईँ आफ्नो सेवकाईको बारेमा र मण्डलीको बारेमा केही कुराहरू भनिदिनुहोस् न, कसरी सेवकाई गरिराख्नु भएको छ त्यो बताइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
च्यानल मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता माझहरूमा जय मसीह भन्न चाहन्छु र साथै हामीलाई यसरी यो मौका र अवसर दिनुहुने जेनेसिस मिडियालाई पनि धन्यवाद भन्न चाहन्छु। विशेष गरी मैले आफ्नो दुःख सुखका कुराहरू राख्ने मौका अनि अवसर मलाई दिनुभएको छ। म तपाईँहरूको बिचमा हाम्रो सेवकाईको बारेमा केही कुराहरू बताउन गइरहेको छु। हामीले विगतका दिनहरूमा हामीले सेवकाई गर्ने क्रममा हामीले भोगेका दुःखहरू, पीडाहरू, कष्टहरू अनि ती सबै कुराहरू हामीले जुन सामना गर्नु परेको छ त्यो केही कुराहरू म तपाईँहरूको बिचमा पोखाउनेछु। सर्वप्रथम त हामीले सेवकाई गर्ने क्रममा हामीलाई धेरै गाह्रो किनभने भएको छ, किनभने हामी एउटै घरमा बस्छौँ, त्यही घरमा सुत्छौँ, त्यही घरमा खान्छौँ, त्यही घरमा खाना पकाउने, सेवकाई गर्ने, सङ्गति गर्ने कुराहरूले गर्दाखेरि हामीलाई सेवकाईको क्षेत्रमा एकदमै धेरै विगतका दिनहरूदेखि लिएर अहिलेको दिनसम्म हामीलाई धेरै तनावहरू, धेरै पीडाहरू भएको छ। र पनि हामी परमेश्वरमा आशा गर्दछौँ कि परमेश्वरले हामीलाई यो सबै दुःख पीडाहरूबाट छुटकारा दिनुहुनेछ। अनि हाम्रो सेवकाई चाहिँ हाम्रो यहाँनिर एकदमै सानो ठाउँमा हामीले गरिरहेका छौँ र यो सानो ठाउँमा चाहिँ मानिसहरू यति धेरै दिन प्रतिदिन प्रभुमा आइरहेका छन् कि यो ठाउँ चाहिँ हाम्रो लागि अब एकदमै सानो भएको छ।
पक्कै पनि
त्यसै कारणले गर्दाखेरि हामी अब अर्को मण्डली भवनको प्रतिज्ञामा पर्खाइमा छौँ र हामी आशा गर्दछौँ परमेश्वरले हामीलाई त्यो मण्डली भवन बनाउनको लागि चाहिने आर्थिक स्रोतहरू पनि जुटाउनुहुनेछ।
तपाईँले मण्डली भवन बनाउने भन्नुभयो, पक्कै पनि मण्डली भवन बनाउन चितवन जस्तो ठाउँमा धेरै कठिन छ। तपाईँहरूसँग जग्गा अनि त्यसपछि मण्डलीको आफ्नै सम्पत्ति के छ? तपाईँहरूले मण्डली भवनको लागि सहयोग जुटिहाल्यो भने तपाईँले कहाँ बनाउनुहुन्छ, तपाईँहरूले कसरी बनाउनुहुन्छ?
मण्डली भवनको लागि हामीसँग स्रोतहरू भनेको हामीसँग आर्थिक कुराहरू छैन। अनि त्यस कारणले गर्दाखेरि हामीसँग जे छ हामीले मण्डली भवनको लागि हामीले त्यही नै हामीले डोनेसन गरेका छौँ।
के डोनेसन गर्नुभएको छ?
हामीसँग भएको अलिकति जग्गा मण्डली भवनको मैले व्यक्तिगत
हामीले मतलब कसले डोनेसन गर्नुभयो? तपाईँको व्यक्तिगत सम्पत्ति 2 कट्ठा जग्गा तपाईँले मण्डली भवन निर्माण गर्नलाई मण्डलीको लागि दिनुभयो।
हजुर मण्डलीको लागि दिएँ।
हजुर, मण्डलीको लागि दिनुभयो। र अब त्यो ठाउँमा मण्डली बनाउनको निम्ति मोटामोटी रूपमा तपाईँलाई कति खर्च लाग्छ, कति रकमको अभाव पर्दछ? जग्गा त तपाईँले किन्नु परेन, आफैले डोनेसन दिनुभयो, तर त्यो जग्गामा मण्डली भवन निर्माण गर्नको लागि, एउटा भवन बनाउनको लागि कति जति रकमको आवश्यकता पर्दछ?
हामीलाई ठिक्कको भवन बनाउनको लागि पनि हामीलाई अब यहाँको महँगाइहरू एकदमै धेरै छ, सामानहरू सामग्रीहरू किन्नु पर्दाखेरि आर्थिक कुराहरू धेरै जाने भएको कारणले गर्दाखेरि हामीलाई सानोभन्दा सानो भवनको लागि पनि हामीलाई 15 लाख रुपियाँको आवश्यकता पर्छ।
गिटी, बालुवा, सिमेन्ट, छडदेखि लिएर।
15 लाख जति भयो भने चाहिँ हामी बस्नसम्मको हुने, सङ्गति गर्नको लागि हुने ठाउँ चाहिँ हामी बनाउन सक्छौँ भन्ने हामी आशा गर्दछौँ।
अहिले तपाईँको मण्डलीमा कतिजना विश्वासीहरू हुनुहुन्छ? विशेष गरी बाउआमाहरू, बच्चा छोडेर, बच्चा पनि म टन्नै बच्चाहरू देख्छु, धेरै बच्चाहरू जो स्कुल जानुपर्ने बच्चाहरू, पढ्नु लेख्नुपर्ने बच्चाहरू बाध्यात्मक अवस्थामा हुनुहुन्छ। हामीले केही बच्चाहरूलाई अघिल्लोचोटि आउने क्रममा पढाइको लागि केही सहयोग र रेस्क्यु गर्ने कोसिस गरेका थियौँ। केही बच्चाहरू लाभान्वित भएका छन्, तर ठुला बाउआमा, विवाहित जोडीहरू जो वयस्कहरू चाहिँ कतिजना हुनुहुन्छ मण्डलीका सदस्यहरू अहिले?
हाम्रो मण्डलीमा ठुला बडाहरू अनि वयस्क जोडीहरू गरेर हाम्रो मण्डलीमा 60 जना छन्। अनि अब बालबालिकाहरू चाहिँ 40 जना गरेर हामी 100 जनाको बिचमा हामी अहिले सेवकाई गर्दैछौँ।
भनेपछि तपाईँलाई एउटा 40-50जना बच्चाहरूलाई राख्नको लागि एउटा सन्डे स्कुल छुट्टै कक्षाको लागि र वयस्कहरूलाई सङ्गति गर्नलाई एउटा ठुलो मण्डली भवन चाहिने भयो।
हजुर, मण्डली भवन। हजुर,
अनि तपाईँले यो कति वर्षको दौरान भयो यो ठाउँमा तपाईँले सुसमाचारको काम अनि तपाईँले मण्डली स्थापना गर्नुभएको?
यो ठाउँमा हामीले मण्डली स्थापना लगायत सुसमाचारको कामहरू गरेको चाहिँ हामीले 8 वर्ष भइसकेको छ। हामीले सेवकाईको क्षेत्रमा हामी 8 वर्षको दौरानमा हामी अहिले अगाडि बढ्दैछौँ।
म तपाईँलाई अर्को प्रसङ्ग जोडेर अर्को प्रश्न सोध्न चाहेँ। जो तपाईँको श्रीमती तपाईँलाई छोडेर जानुभयो अर्कै व्यक्तिसँग है, त्यसपछि चाहिँ तपाईँले त्यो जोडीलाई फेरि कसरी भेट्नुभयो?
खोज्दा खोज्दा यतापट्टि माथिको अर्कै चर्चमा आउनु भएको रहेछ।
तपाईँको श्रीमती लैजाने व्यक्ति र तपाईँको श्रीमतीलाई तपाईँलाई छोडेर गइसके पश्चात।
पहिलो श्रीमती जसले मलाई छोडेर गए उहाँसँगको मेरो भेट भनेको पछिल्लो क्रममा चाहिँ उहाँहरूको माइत भनौँ आफन्त यहीँ नजिकै हुनुहुन्छ। अनि उहाँहरूको आफन्त कहाँ आउने क्रममा त्यसरी भएको थियो। अनि उहाँले चाहिँ आफ्नो मम्मी बुवालाई पहिल्यै भन्नुभएको रहेछ, हामी त्यहाँ आउँदाखेरि अब उहाँलाई गाह्रो हुने हो कि, उहाँले हामीसँग रिस गर्ने हो कि, डाहा गर्ने हो कि, अथवा अहिले म जोसँग आएको छु उहाँलाई पिट्ने कुट्ने के के गर्ने हो त्यो पहिल्यै सोध्नु, हामी आउन मिल्छ कि मिल्दैन भनेर
भनेपछि तपाईँको श्रीमती चोरेर लैजाने व्यक्तिलाई तपाईँले पिट्नुहुन्छ र तपाईँ एउटा उसमा विद्रोहमा उत्रिनुहुन्छ भन्ने उहाँहरूलाई शङ्का थियो। हजुर,
त्यो डर र शङ्का उहाँहरूलाई थियो। त्यसकारण उहाँहरूले चाहिँ आफ्नो मम्मी बुवालाई पहिले नै भन्नुभएछ। अनि त्यसपछि मम्मी बुवाले मलाई भन्नुभयो। अनि मैले भने अब मान्छे हो, गल्ती हुन्छ मान्छेबाट, अब त्यो भइसकेको कुरालाई हामी बदल्न सक्दैनौँ। अनि अब त्यो भइसकेको कुरालाई कसैले बदल्न सक्दैन, त्यसलाई अझै धेरै बिगार्नुभन्दा बरु अब मलाई छोडेर गए पनि जोसँग गएको छ उसँग चाहिँ उसको जिन्दगी राम्रो होस्, उसको परिवार राम्रो होस्, त्यही नै राम्रो कुरा हो। उनीहरूप्रति मलाई कुनै पनि रिस र डाह छैन भनेर चाहिँ मैले उहाँको मम्मी बुवालाई भनेँ। अनि त्यसपछि उहाँको मम्मी बुवाले चाहिँ आउँदा हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँहरू आउनुभयो। पछि भेट्दै जाने क्रममा उहाँसँग त म बोल्दिनँ, तर उहाँको श्रीमानसँग म बोल्छु। उहाँको श्रीमान पछि मसँग सम्मानपूर्वक नै बोल्नुभयो। यति मात्र नभएर मैले दोस्रो विवाह, मेरो श्रीमती विवाह गर्ने क्रममा विवाहको दिनमा मलाई हरेक कुराहरूमा सहयोग गर्न पनि उहाँको श्रीमान आउनुभयो। त्यो चाहिँ हामीले एकदम राम्रो गर्यो।
भनेपछि अहिले तपाईँहरूको मित्रवत व्यवहार छ।
हजुर
अनि उहाँहरूलाई चाहिँ तपाईँले क्षमादान दिएर मण्डलीमा ल्याएर सुसमाचार सुनाएर प्रभुमा हुर्काउने काम गर्नुभयो। यो चाहिँ कसरी गर्नुभयो?
हजुर,
यो एउटा कठिन कार्य होइन, तपाईँले यो कसरी गर्न सक्नुभयो?
यो एउटा कठिन कार्य नै हो, किनभने यसमा फेरि अलिकति अहिलेको सन्दर्भ जोड्न चाहेँ। मेरो श्रीमतीले मलाई छोडेर जाने क्रममा मेरो धेरै चिनजानका साथीहरूले भनेका थिए, ऊ नेपालबाट बाहिर त गएको छैन होला, तर नेपालको जुनसुकै ठाउँमा भए पनि हामी उसलाई निकाल्न सक्छौँ, तिमीले मात्र एकचोटि हामीलाई भन, हामी साथी भएको नाताले हामी तिमीलाई सहयोग गर्न सक्छौँ भनेर भन्नुभएको थियो। तर मैले साथीहरूलाई भने यस्तो गर्नु राम्रो होइन, किनभने यो गर्नु चाहिँ उचित छैन। अब ऊ त बिग्रियो बिग्रियो, फेरि उसको ठाउँमा म चाहिँ किन बिग्रिनु, मैले किन आफ्नो जिन्दगीलाई बिगार्नु भनेर मैले साथीहरूलाई पनि त्यो निर्णय दिएँ। अर्को कुरो यो सामाजिक कुराहरूले हेर्दाखेरि हामी एउटा मानवताको नाताले हेर्दाखेरि हामीलाई अहिले मान्छेमा जुन व्यवहार छ, समाजमा जुन प्रवृत्ति छ, त्यसले त निकै नै गाह्रो छ, कठिन छ। किनभने समाजले हामीलाई एउटै कुरा सिकाउँछ, जसले जे गर्छ त्यसले त्यही गर्नुपर्छ। तर यहाँनिर चाहिँ मैले उहाँहरूलाई क्षमा दिने क्रममा चाहिँ यो चाहिँ मेरो आफ्नै भन्दा पनि परमेश्वरको वचनले, परमेश्वरको प्रेमले, परमेश्वरको प्रेरणाद्वारा चाहिँ मैले उहाँहरूलाई क्षमा दिन सकेको। किनभने म पनि मानिस हुँ, मेरो मनमा पनि रिस हुन्छ, कतिपय समयमा रिस उठ्यो पनि होला कुनै कुनै बेला त, तर पनि प्रभुले चाहिँ मलाई त्यो खराब कुराहरू हुनदेखि चाहिँ मलाई सम्हाल्नुभयो। अनि उहाँहरूलाई क्षमा दिन सक्ने त्यो हृदय चाहिँ म भित्र चाहिँ परमेश्वरले सृजना गर्नुभएको, परमेश्वरले नै मलाई त्यो हृदय दिनुभएको, मेरो आफ्नै तर्फबाट चाहिँ होइन यो।
आमेन। म केही विश्वासीहरूलाई सोध्न चाहन्छु, तपाईँहरूलाई जब तपाईँको पास्टरले आफ्नो श्रीमतीलाई त्यो भइसकेपछि उहाँले क्षमा दिएर जो आफ्नो श्रीमतीलाई लैजाने र श्रीमतीलाई नै पनि, पहिलाको श्रीमतीलाई नै पनि, आफूलाई छोडिजाने श्रीमतीलाई पनि उहाँले क्षमा दिएर फेरि प्रभुमा ल्याएर आफूले व्यक्तिगत रूपमा पनि क्षमा दिने र प्रभुले पनि क्षमा दिनुभएको छ भनेर अनि प्रभुको प्रेममा र शिक्षामा हुर्काउने यो कार्य देख्दा तपाईँलाई कस्तो लाग्यो?
अब ठिक ठिकै जस्तो लाग्यो, राम्रै लाग्यो। अब घमण्ड गर्नुभन्दा मिलमिलापमा आएको राम्रै जस्तो लाग्यो।
राम्रो है।
हजुर।
अनि आमा तपाईँलाई कस्तो लाग्यो यो कुरा सुन्दाखेरि? यो त हाम्रो समाजमा त यस्तो छैन त, तपाईँको पास्टरले त अर्कै काम गरिदिनु भयो, यो ठिक हो, यो राम्रो हो यस्तो काम गर्नु?
खै राम्रै जस्तो भयो। अब
तपाईँहरूलाई कस्तो अनुभव हुन्छ आफ्नो पास्टरलाई देख्दा?
कस्तो हुन्छ
राम्रो हुन्छ है। म यता केही जवान भाइहरूलाई पनि सोध्न चाहन्छु, तपाईँलाई तपाईँको पास्टरले यसरी आफ्नो श्रीमतीको विषयमा यसरी गर्दाखेरि पनि उहाँले क्षमा दिएर उहाँलाई चाहिँ फेरि आफ्नो असल मित्र बनाउने र परमेश्वरको राज्यमा पनि हुर्काउने र आफूले व्यक्तिगत जीवनबाट आफ्नो पनि र ख्रिस्टको पनि प्रेम दर्शाउँदा तपाईँलाई कस्तो अनुभव हुन्छ आफ्नो पास्टरप्रति?
एकदम गर्व महसुस गर्छु। त्यो कारणले गर्दा हामीले प्रेम अरूलाई देखाउन सक्यो भने जसलाई पनि हामीले आफ्नो नजिक पार्न सक्छौँ, आफ्नो नजिक ल्याउन सक्छौँ। त्यो कारणले गर्दा एकदम धेरै खुसी छु म चाहिँ।
ए
जुन मैले बुद्धिबहादुर जस्तो पास्टर पाएँ, उहाँको चर्चमा नै म आउँछु। त्यो कारणले गर्दा एकदम धेरै खुसी छु भन्नु पऱ्यो।
तपाईँलाई खुसी लाग्छ है। दिदी तपाईँलाई कस्तो लाग्छ तपाईँले पास्टरले गर्दा? यसले चाहिँ समाजलाई कस्तो सन्देश दिन्छ जस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ, राम्रो कुरा है। योभन्दा पहिला यस्तो घटनाहरू घटेको थियो यो गाउँमा, तपाईँहरूको समुदायमा यस्तो भएको थियो?
थिएन थिएन।
थिएन है। हुन्छ।
हजुर,
अनि एउटा पास्टरको यो जीवनमा आएको उतार चढाव, अनि श्रीमतीले यसरी छोडेर जानुभयो र छोडेर गइसके पश्चात पनि केही समय उहाँलाई एउटा पीडादायी र अप्ठ्यारो जीवनबाट गुज्रिनु भयो। त्यसपछि उहाँलाई श्रीमतीलाई लैजाने, भगाएर लैजाने र अनि त्यसपछि व्यक्ति र अनि श्रीमतीलाई उहाँले क्षमा दिएर फेरि प्रभुमा ल्याएर मण्डलीमा हुर्काउनु, यो कस्तो लाग्छ तपाईँलाई यो घटना? र यो घटनाले नेपाली समाज, नेपाली मण्डलीलाई कस्तो शिक्षा अथवा कस्तो एउटा सन्देश दिन्छ जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको हामीलाई बाइबली हिसाबमा पनि हामी देख्छौँ, किनभने शत्रुलाई प्रेम गर भनेर होइन। तर उहाँले चाहिँ आफ्नो शत्रुलाई पनि उहाँले प्रेम गर्दाखेरि चाहिँ हामी एकदमै धेरै गर्व लाग्छ, एकदमै राम्रो कुरो हो। किनभने उहाँ एउटा परमेश्वरको सेवक जवान भएको कारणले उहाँ शरीरमा जवान भए पनि उहाँ परमेश्वरमा चाहिँ उहाँ आत्मिक हुनुहुन्छ, व्यापारमा एकदमै परिपक्व व्यवहार देखाउनु भयो।
व्यवहारमा परिपक्व व्यवहार देखाउनु भयो उहाँले है। हजुर
किनभने यो समाजमा अहिलेसम्म यस्तो त भएको त थिएन, तापनि आफ्नो शत्रुलाई त कसैले प्रेम गर्न सक्ने थिएन, तर उहाँको खुबीमा चाहिँ, उहाँको आत्मामा चाहिँ उहाँलाई शत्रुलाई पनि, आफैलाई दबाउने शत्रुलाई पनि प्रेम गरेर चाहिँ उहाँलाई अनि परमेश्वरको प्रेममा बाँडिनुलाई चाहिँ उहाँलाई धेरै शक्ति चाहिँ उहाँलाई परमेश्वरले दिनुभयो।
हजुर, थिएन।
उहाँलाई चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु।
अनि तपाईँ यहाँ नजिकबाट, यही नजिकै नजिकबाट सेवकाई गर्ने साथीहरू पनि हुनुहुँदैछ, अनि तपाईँले पनि व्यक्तिगत रूपमा उहाँको मण्डलीको अनि उहाँको यो सेवकाईको सङ्घर्षको कथाहरू, पाटाहरू देख्नुभयो होला। अहिले हामीले यो ठाउँहरू हेरिरहेका छौँ।
हजुर,
तपाईँले कसरी नजिकबाट उहाँलाई निहाल्नु भएको छ, उहाँको सेवकाईको अनि यो सङ्गति सेवकाईको जीवनको उतार चढावहरू केही भनिदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
होइन, किनभने उहाँले सङ्घर्ष त धेरै नै गरिराख्नु भएको छ। यहाँ चर्चको भवनको धेरै खाँचो छ। उहाँले अब 7-8 वर्ष भइसक्यो उहाँले यस ठाउँमा सेवकाईको सुरुवात गरेर धेरै जनसँग पनि सायद अब नराम्रो पनि भयो होला, कसैले नराम्रो पनि भने होला, तापनि परमेश्वरको अगाडि कहिल्यै पनि हामी नराम्रो हुन सकेनौँ होइन। र हाम्रो मेरो चाहिँ एउटा भान्जा पर्छ सैन्यमा, नाटामा। अनि भान्जाले चाहिँ यो ठाउँमा सङ्घर्ष दुःख त गरिरहेको हो। अब 8 वर्ष भएको त अहिलेसम्म कसैले पनि यो ठाउँमा चर्च भवन बनाइदिन्छु भने कोही पनि आउन सकेको छैन। जब मात्र हाम्रो राजेन्द्र सरद्वारा हाम्रो यो काम चाहिँ अगाडि बढ्दैछ, यो आशा छ यस ठाउँमा भवन निर्माण हुन्छ र हाम्रो भान्जाले सेवकाई राम्रोसँग चलाउन पाउँछ भन्ने मेरो एउटा आशा चाहिँ मैले त्यहीँनिर राखेको छु।
हुन्छ, तपाईँहरूले व्यक्तिगत रूपमा तपाईँलाई हेरेर बस्नुहुने, संसारभरिबाट हेर्नुहुने दर्शक श्रोता विश्वासीजनहरूलाई तपाईँले आफ्नो यसको लागि कसरी आग्रह गर्न चाहनुहुन्छ?
सबैलाई जय मसीह। हामीलाई युट्युब च्यानल मार्फत जतिले पनि हेरिरहनु भएको छ सम्पूर्ण दर्शक माझहरूमा हामी यही आग्रह गर्न चाहन्छौँ अनि हाम्रो लागि प्रार्थना गरिदिनु होला। प्रार्थनाको साथसाथै हामीलाई यस ठाउँमा मण्डली भवनको आवश्यकता छ र त्यसलाई चाहिने सम्पूर्ण आर्थिकहरू हामी हजुरहरूबाट अपेक्षा गर्दछौँ। हजुरहरूले हामीलाई निश्चय नै सहयोग गर्नुहुनेछ भन्ने हामी प्रभुमा आशा गर्दछौँ र हामी सबै विश्वासीहरूको लागि तपाईँहरूले प्रार्थना साथसाथै आर्थिक कुराहरू पनि सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। सम्पूर्णलाई जय मसीह।
जय मसीह।
तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। विश्वभरि छरिरहेका विश्वासी जनहरूमा हाम्रो हार्दिक अनुरोध र तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु अनुरोध गर्नुभन्दा अगाडि, र तपाईँहरूको साथ र सहयोगबाट हामीले चेपाङ बस्तीमा भवनहरू निर्माण गर्ने कार्यहरू सुरुवात गर्दैछौँ। र सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद। वचन टिभी, जेनेसिस मिडिया, युवा दर्शन मिडिया लगायत सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विगत केही समयदेखि हामी यो अभियानमा छौँ र यो अभियान गर्दै गर्ने क्रममा एक दुईवटा कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले म तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। जसरी तपाईँको भाइ बुद्धिबहादुरले चाहिँ अहिले सबभन्दा बढी मलाई आशिष बनाएको कुरा क्षमा दिने कुराहरू, यो चाहिँ बाइबलमा मात्र सीमित भएन र हामीले प्रत्यक्ष रूपमा उहाँहरूको जीवनमा स्वयं हामी देख्ने मौका पायौँ। त्यस कारणले गर्दाखेरि अहिलेको विकृति र विसङ्गति को अवस्थामा, 21औं शताब्दीको विकृति र विसङ्गतिको अवस्थामा उहाँहरूले यति राम्रो नमुना, एउटा उदाहरण हाम्रो बिचमा र यसै समाजमा उहाँले छोडिराख्नु भएको छ। त्यति मात्र होइन दर्शकवृन्द, तपाईँहरू जहाँसुकै जुनसुकै अवस्थामा यसरी छरिराख्नु भएको छ भने तपाईँहरूलाई अर्को एउटा खुसीको कुराहरू त उहाँहरूको आफ्नै बस्ने घरहरू समस्या छ, तपाईँले देखिहाल्नुभयो। एउटै घरमा तपाईँको धेरै मानिसहरू उहाँहरू बस्नुपर्छ र तपाईँलाई थाहा छ संसारमा यसरी भन्ने गरिन्छ, धनको ठुलो भन्दा पनि हामीलाई मनको ठुलोको आवश्यकता छ। उहाँ आफू कष्टकर जीवन जिउँदा जिउँदै पनि उहाँले यो 2 कट्ठा जग्गा अनि यतिजना विश्वासीहरूको साक्षीको अगाडि हस्तान्तरण गर्नुभएको छ। अनि मलाई चाहिँ यस्ता कुराहरूले उत्साहित बनाइरहेको छ। मसँग पनि दिने कुराहरू केही पनि छैन, तर एउटै कुरा परमेश्वरको दर्शनको खातिर, परमेश्वरको प्रेमको खातिर हामी यो सम्म मिलेर चाहिँ तपाईँहरूलाई ठाउँ ठाउँमा भएका आवश्यकताहरू, घटी कमीहरूको विषयमा चाहिँ हामीले अपडेट गर्नु पाउँदा हामीलाई गर्व महसुस पनि भइरहेका छौँ कि यो टिममा हामी एक्लै छैनौँ। अनि तपाईँलाई थाहा छ अहिले विभिन्न किसिमको अभियानहरू मानिसहरूले चलाइरहेका छन् है, र हाम्रो चाहिँ यो एउटा मण्डली निर्माण गर्ने र विश्वासीहरूलाई जागृति ल्याउने र सक्षम बनाउने अभियानमा हामी छौँ। त्यस कारणले गर्दा तपाईँहरू जुनसुकै स्थानमा यतिखेर हामीलाई हेरिराख्नु भएको छ र हाम्रो वचन टिभी, जेनेसिस मिडियालाई सब्सक्राइब र लाइक गर्न नछोड्नुहोला। त्यस कारणले गर्दा हामीलाई धनको ठुलो भन्दा पनि मनको ठुलो हितकारी भएर यो पवित्र कार्यमा तपाईँहरूको साथ र सहयोग छ। हामीले यो कुनै स्वार्थ र अहङ्कारमा र हामीले आफ्नो नाम कमाउनलाई यो गरेका छैनौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो शुद्ध विशुद्ध यो एउटा कार्यक्रम, यो मुभमेन्ट हामीले चलाएका छौँ। तपाईँहरूको साथ र सहयोगको हामीलाई खाँचो छ। तपाईँले सिधै बुद्धिबहादुरको नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरूको यो प्रेम, यो उहाँहरूको क्षमादानको जीवनबाट तपाईँले अन्य धेरै कुराहरू उहाँलाई सोध्न सक्नुहुन्छ। र साथै तपाईँले वचन टिभी, जेनेसिस मिडिया, खबर टिभी अथवा मेरो आफ्नै सम्पर्क माध्यमद्वारा पनि तपाईँले बढी जानकारी लिन सक्नुहुन्छ। र तपाईँहरू सबैलाई हामी हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छौँ र यो पदमपुरमा तपाईँहरूको साथको खाँचो छ।
सहयोग र साथको खाँचो छ।
तपाईँहरूलाई जय मसीह।
जय मसीह।
र हामी विशेष प्रार्थना गर्न चाहन्छौँ, हामी केही पनि गर्न सक्दैनौँ तपाईँ बिना परमेश्वर, हामीलाई तपाईँको खाँचो छ प्रभु। मिराकल आफ्टर मिराकल प्रभु तपाईँ परमेश्वरले गरिराख्नु भएको छ र तपाईँको दासहरूको खाँचोको निम्ति प्रभु तपाईँ परमेश्वरले त्यो पुरा गरिसक्नु भएको छ। अब यहाँबाट हामी छुट्नेछौँ, तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभु येशूको नाम, आमेन।
अब जागृति आएको छ यो देशमा, पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म, अनि परमेश्वरको राज्य र जागृति आएको छ। यो परमेश्वरको महान काममा प्रत्येकलाई दिनुभएको महान आज्ञामा हामी संसारको जुनसुकै कुनामा भए पनि आफूले सक्दो प्रकारले प्रार्थना गरेर आफ्नो हात मुठीहरू खोलेर आफ्नो हृदयबाट सहयोगी मन सहयोगी हृदय लिएर हामीले यो अभियानमा सहभागी हौँ, सरिक हौँ र प्रभुको राज्य निर्माण गरौँ भन्ने आग्रह गर्न चाहन्छु। यहाँहरू सबैलाई जय मसीह। र अर्को भिडियोमा हामी यस्तै रमाइला प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।